केही वर्ष अघि मार्ट कर्ट्सलाई आफू जीवन चक्रको एक अप्रिय अन्यलमा फसेको जस्तो लाग्यो। उनले महान अमेरिकी दार्शनिक मोर्गन स्पर्लकको अनुसरण गर्ने निर्णय गरे र हरेक 30 दिनमा एउटा नयाँ काम गर्ने प्रयास सुरु गरे। यो उपाय साँच्चै सरल रहेछ। केही कुरा सोच्नुहोस् जुन तपाई सधैँ आफ्नो जीवनमा थप्न चाहनुहुन्छ र अर्को 30 दिनको लागि सो कार्य गर्ने प्रयास गर्नुहोस्। 30 दिन एक नयाँ बानी बसाल्न, जस्तै समाचार हेर्ने बानी का लागि वा कुनै नराम्रो बानी हटाउन, जस्तै नङ टोक्ने बानी को लागि पर्याप्त समय हो। पर्याप्त मात्र नभनौं, उपयुक्त समय हो। मार्ट कर्ट्सले आफूले स्वीकार गरेको 30 दिने चुनौती बारेको अनुभव सबैलाई सुनाउन चाहेका छन्। पहिलो शिक्षा, विगतमा महिनाहरू यत्तिकै आफै बितेर जान्थे। 30 दिने चुनौती स्वीकार गरेपछि अब हरेक महिनामा याद रहिरहने धेरै कुरा हुन्छन्। जति जति नयाँ महिना आउँछन् त्यति त्यति आत्मविश्वास बढ्दै जान्छ। केही महिना अघिसम्म कम्प्युटर अघि मात्रै बस्ने मार्ट कर्ट्स अहिले आफै मोटरसाइकल चलाएर कार्यालय जान्छन्। परिवर्तन साँच्चै रमाइलो हुँदो रहेछ। 30 दिने चुनौती पूरा गर्ने क्रममा अफ्रिकाको सबैभन्दा अग्लो हिमाल माउन्ट किलिमन्जारो पनि चढे। 30 दिने चुनौतीवाला जिन्दगी त निकै रोमाञ्चक हुने रहेछ। कुनै पनि इच्छा अपेक्षा पूर्ण गर्न सकिने रहेछ। 30 दिने चुनौतीको जिन्दगी पो एक असल जिन्दगी रहेछ। कहिले उपन्यास लेख्ने प्रयास गर्नुभएको छ? हरेक नोभेम्बर महिनाको अन्त्यसम्म 50,000 शब्दको किताब प्रकाशित गर्नु थियो। त्यसका लागि 1667 शब्द एक दिनमा लेखेर सक्नुपर्ने रहेछ। लेख्नै पर्छ भनेपछि लेखियो। 1667 शब्द नलेखेसम्म नसुत्ने, यही एउटा नियम पालना गर्नुपर्ने हो। हो, अनिदो हुन सकिएला, तर उपन्यास लेखिसकिन्छ। अब के एक महिनामा पूरा गरिएको उपन्यास विश्वको एक उत्कृष्ट उपन्यास बन्यो होला त? नै, उपन्यास पुरै बकवास थियो। उपलब्धि यति राम्रो भयो, लेखक जोन होगम्यानलाई भेट्न पाउँदा म मार्ट कर्ट्स एक कम्प्युटरविद भन्न परेन, म मार्ट कर्ट्स एक लेखक भनेर आफूलाई चिनाउन पाएँ। अन्त्यमा साना साना दिगो र प्रगतिशील कार्य गर्दा जीवन सप्रने धेरै अवसर प्राप्त हुन्छन्। यस्तो राम्रो 30 दिने यात्रामा बेला बेलामा बदमासीपन गर्दा पनि हुन्छ। अनुभव गतिलो बटुलिन्छ, निकै रमाइलो हुन्छ। अनावश्यक चियामा चिनीको मात्रा, आफ्नो रिस घट्ने, दम्पतिबीच झगडा घट्ने जस्ता ससाना खुसी प्राप्त हुन सक्छ। त्यसैले अबको प्रश्न, तपाई के को प्रतीक्षामा हुनुहुन्छ? तपाईले रुचाए पनि वा नरुचाए पनि आगामी 30 दिन बित्न बेर लाग्दैन, खासै कष्ट पनि लाग्दैन। यो 30 दिन आफ्नो मनले चिताएको एक काम गरेर हेरौँ त। के तपाईले 30 दिने चुनौती यस अघि पनि अपनाउनु भएको छ? आफ्नो अनुभव पठाउन सक्नुहुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? अरू तपाई कस्तो भिडियो हेर्न चाहनुहुन्छ? कमेन्ट गर्न नबिर्सिनुहोस् है।